सुविधायुक्त सडक, भौतिक पूर्वाधार निर्माण र शिक्षा, स्वास्थ्य र सञ्चारको पर्याप्त सुविधा थपिएसँगै सिन्धुलीमा नयाँ बस्ती विकास हुने क्रम बढेको छ। बेपी र मध्य पहाडी राजमार्ग निर्माण तथा उर्वर कृषि उत्पादनसँगै तीन पाटन क्षेत्रमा बस्ती विकास हुँदै गएको हो।
दर्शकहरू, खबर सङ्कलन गर्ने क्रममा आज हामी सिन्धुली जिल्लाको तीनपाटन गाउँपालिकाको यो तीनपाटन क्षेत्रमा रहेका छौँ र पुरानो तीनपाटन क्षेत्र अहिले भीमस्थान र बेलघारीमा विभाजन भएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटर दूरीको पूर्व क्षेत्रमा रहेको यो तीनपाटन क्षेत्रमा विगतमा सडक सुविधा नभएर यहाँ अत्यन्त कठिनाइ थियो र यहाँका स्थानीय बासिन्दाहरूलाई सदरमुकाम सिन्धुली माडी र अन्य क्षेत्रहरूमा जानको निम्ति अत्यन्त असुविधा थियो।
6 घन्टाभन्दा बढी नै समय हामीलाई ओहोरदोहोर गर्न लाग्थ्यो र चाहिँ जग्गा बेचबिखन तपाईँको गएर औषधि मिलो गर्नको लागि पनि सदरमुकाममा सिटामोल लिन पनि हामी सिन्धुली जानु पर्थ्यो। तत्काल अहिले आएर तपाईँको यो चाहिँ मलाई लाग्छ यो तीनपाटनको विषय यो हाम्रो 1, 2 र 3 नम्बर वडामा तपाईँको ग्रामीण सडकसँगै यो सडक स्तर उन्नति भएर मलाई लाग्छ तपाईँको 17 किलोमिटर चाहिँ 18 किलोमिटर चाहिँ पिच भइसकेको छ।
तर पछिल्लो समयमा यो तीनपाटन गाउँपालिकाको भीमस्थान र बेलघारीमा सडक सँगसँगै सरकारी पूर्वाधारहरूको निर्माण भएसँगै यो तीनपाटन र बेलघारी क्षेत्र अहिले मानव बसोबासको लागि उपयुक्त स्थान भएको छ। यहाँ सदरमुकाम सिन्धुली माडीबाट 20 किलोमिटर दूरीको कालोपत्रे सडक व्यवस्थित रूपमा निर्माण भएको छ।
यहाँका अब सबभन्दा सडक सञ्जालको हिसाबले एकदम दुर्गम होइन, बर्खा लागेपछि गाडी नचल्ने हुँदाखेरि यो सडक सञ्जालको लागि पहल गरियो। पहल गर्दाखेरि चाहिँ तपाईँको अहिले यहाँ आउनुभयो जुन बाटो, यहाँसम्म पिचको बाटो पनि भयो। र यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँका किसान दाजुभाइहरू जो यहाँ त धेरै खेतीयोग्य जमिनहरू छ, अझै पनि कटानले चाहिँ तपाईँको चाहिँ धेरै नोक्सान भएको छ। तर पनि खेतीयोग्य जमिनमा किसानहरूले चाहिँ अब लगाएका बालीका कुराहरू भए, त्यसको बजार नपाउने, तरकारीको बजार नपाउने, अनि तपाईँको दुध सङ्कलन गरेपछि त्यस्तो चाहिँ बजार नपाउने हुँदाखेरि यो अप्ठ्यारो थियो। तर अहिले चाहिँ त्यो यो बाटो भइसकेपछि धेरै किसानहरू दाजुभाइ दिदीबहिनीहरूले सहजता महसुस गर्नुभएको छ।
कृषि क्षेत्रलाई अलिकति पछाडि छोडेको कारणले गर्दा हाम्रो आय स्तर, हामी किसानहरूको आय स्तर चाहिँ अलिकति पछाडि परेको जस्तो लाग्छ। अहिले पछिल्लो चरणमा यहाँका धेरै युवाहरू, धेरै कृषकहरू चाहिँ व्यावसायिक रूपमा कुखुरा पालन, तरकारी खेती, हैन, आलुकै खेती, भैँसी पालनमा लाग्दै हुनुहुन्छ।
बिरामीहरूलाई अस्पतालसम्म लैजानको निम्ति कठिनाइ थियो। यहाँका कृषिजन्य उत्पादनहरूलाई बजारसम्म बजारीकरण गर्नको निम्ति लैजानको निम्ति कठिनाइ थियो। तर समयक्रमसँगै यो तीनपाटन क्षेत्र अर्थात् बेलघारी भीमस्थानमा सरकारी भौतिक पूर्वाधारहरूको निर्माणले यो तीनपाटन क्षेत्र अहिले मानव बसोबासको लागि उपयुक्त स्थान भएसँगै यहाँ सहरीकरण पनि सुरु भएको छ र यहाँ पछिल्लो समयमा अन्य क्षेत्रहरूबाट बसाई सराई गरेर तीनपाटन क्षेत्रको यो बेलघारी भीमस्थानमा बसाई सरेर आउने मानिसहरूले घर आवास बनाइरहेका र यहाँका कृषिजन्य उत्पादनहरूलाई उत्पादन गरी बजारीकरणसम्म लैजानको निम्ति अहिले सबै क्षेत्रमा कामहरू सञ्चालन भइरहेको छ। एफएन न्युज खबरका लागि शङ्कर कार्की, तीनपाटन क्षेत्र, सिन्धुली।